प्रजातन्त्र भनेका जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्न।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्ग भेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
नोकरी गर्नु नोकर हुनु होइन, शिक्षाले मानिसलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। शिक्षाको उद्देश्य चाहिँ नोकरी गर्नु नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। भावै बढाउँ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामी त सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारा गर्नुपर्ने।
राज्य दिवसको उपलक्ष्यमा तपाईहरुको समक्षमा आफ्नो दुई शब्द राख्न लागिरहेको छु। आजको दिन ठिक 21 वर्ष पहिले हामी सिक्किमे जनताले पनि हाम्रो देश महान भारतको नागरिक बन्ने अवसर हामीले पायौँ। र आज चाल नपाई 21 साल बितिसकेछ र 21 सालको अन्तरालमा हामीले सिक्किममा धेरै कुराहरू पाएका छौँ भने केही कुराहरू गुमाएका पनि छौँ। र आज हामी भारत नागरिक भएर हामी सिक्किमे जनताले हाम्रो देश भारतबाट पाउनुपर्ने हाम्रो हक र अधिकारहरू लिएर बाँच्न सक्ने सिक्किमे जनताकोमा क्षमता र ल्यागत पनि आउनुपर्छ भनेदेखि अर्कोतिर हाम्रो जिम्मेवारी पनि छ। हाम्रो देश भारतलाई हाम्रो सिक्किमे जनताको तर्फबाट हामीले दिनुपर्ने हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्यको निर्वाह हामीले गर्नुपर्नेछ। र आज हामी हाम्रो महान देश भारतको नागरिक हामी बनेका छौँ र हाम्रो देशप्रति भावनात्मक तरिकाले एकीकरण अथवा इमोसनल इन्टिग्रेसनको लागि पनि हामीले काम गर्नुपर्ने समय आएको छ। र हामी भारतीय नागरिक भएपछि हामीले हाम्रो हक पनि लिएर बाँच्न सक्ने हाम्रोमा क्षमता अथवा शक्ति पनि हुनुपर्छ भने अर्कोतिर हाम्रो देश हाम्रो राज्यको लागि हामीले दिनुपर्ने जो जिम्मेवारी छ त्यो पनि निभाउनु पर्ने। र यो दुईटै कुरालाई आज हामीले मनमा राखेर आजको दिनमा हामी प्रण गरौँ कि हाम्रो सिक्किमलाई हाम्रो भारत देशको सबभन्दा राम्रो राज्य, आत्मनिर्भर राज्य, एउटा मोडल स्टेट, एउटा उदाहरणको राज्य बनाउनका लागि हामी सबै कृत सङ्कल्पित भएर आज जानुपर्नेछ। र मलाई पूर्ण विश्वास र आत्मा बल मेरोमा छ कि हाम्रो सिक्किम जस्तो एउटा सानो राज्यलाई आज हामी सबै सिक्किमे जनता, अफिसर, कर्मचारी, हामी राजनीति गर्ने हामी व्यक्तिहरू, हामी सबै मिलेर काम गर्यौँ भने हाम्रो सिक्किम राज्य भारतमा एउटा नमुनाको राज्य बन्न धेर समय लाग्दैन।
प्रकृतिले दिएको यति धेरै धन दौलतहरू हाम्रो सिक्किममा छ। यहाँको सौन्दर्य, यहाँको जुन सिनिक ब्युटी साँच्चै नै आज भगवानको ठुलो वरदान हो। हाम्रो यत्रो सुन्दर हिमालयनहरू छन् भने विस्तृत फैलिएका यी ग्लेसियरहरू छन्, धेरै प्रकारका फुलहरू छन् यहाँ, अति सुन्दर हरियालीपन, चोटीहरू छन् यहाँ, टिस्टा रङ्गित अझै थप हाम्रोमा छ भने यही सौन्दर्यलाई हामीले सही रूपले सुरक्षा गरेर प्रयोगमा ल्यायौँ भने हाम्रो सिक्किम पर्यटनको क्षेत्रमा अति नै कार्यसिद्ध हुनेछ र सिक्किमको निम्ति एउटा वरदान सिद्ध हुनेछ। त्यसै कारणले गर्दा आज यो सरकार सत्तामा आउने बित्तिकै हामीले पश्चिम र दक्षिण सिक्किमलाई पूर्ण रूपले यो गाई गोरु जङ्गलमा चराउन नपाइने एउटा ग्रेजिङ ब्यान हामीले गरेका थियौँ। यसको उद्देश्य छ हामीले सिक्किमको भविष्यलाई बचाउनका लागि, सिक्किमको भविष्यलाई बचाउने र यी सबै कामहरू हामीले यी सबै कुरालाई मध्यनजर राखेर हामीले काम थालेका थियौँ। तर आज खालि हामी सत्तामा बस्ने सत्तासीन दुई चारजना व्यक्तिहरूले मात्रै यसरी सोचेर हुँदैन। आज सिक्किम राज्यको लागि र हाम्रो देश भारतको लागि हामी सबैको कर्तव्य छ कि हाम्रो राज्यलाई कुन चाहिँ बाटोमा लाने, कसरी सुरक्षा गर्ने, कसरी विकासको बाटोमा लाने, यो सबैको निम्ति चाहिँ सिक्किमका सबै जनताको जिम्मेवारी हो। र हामी जति पनि आज सिक्किमे अफिसर कर्मचारीदेखि लिएर हामी पोलिटिक्स गर्ने हामी राजनीतिज्ञहरू छौँ, हामी सबैको एउटै उद्देश्य हुनुपर्ने कि सिक्किमे जनताको हित र सिक्किमको विकास, सिक्किमको भविष्य र आफ्नो देशको भविष्यको लागि हामीले सोच्नुपर्ने र यो एउटा उद्देश्यलाई हामी सबैले हाम्रो साझा उद्देश्य बनाउनु पर्ने। तर आज यी सबै कमीहरू हाम्रो बिचमा छ। हामीले कसरी हाम्रो राज्यलाई राम्रो बनाउने, हाम्रो भविष्यलाई राम्रो गर्ने, त्यो दिशापट्टि हामीले नसोचेर हामी बढी मात्रामा चाहिँ एकले अर्कालाई दोषारोपण गर्ने यो खालको एउटा हाम्रोमा एउटा प्रवृत्ति छ, एउटा ट्रेन्ड छ आज सिक्किममा जनमानसमा पनि। जनता र राजनीति गर्ने राजनेताहरूमा त यो हामी लक्षण पाउँछौँ। राजनीति गर्ने नेताहरू त्याग गर्न पर्यो। महात्मा गान्धीले के भन्नुभएको छ, त्याग बिनाको राजनीति र कर्म बिनाको फल काम लाग्दैन भनेर। तर आज हाम्रो देशमा जति पनि राजनीतिज्ञहरू छन्, केहीलाई छाडेर आज यी महात्मा गान्धीको बानीलाई सदुपयोग गरेको हामी पाउँदैनौँ। सबै नै राजनीतिज्ञहरू, नेताहरू सत्ताकै वरिपरि मात्रै घुमेको हामी देख्छौँ र हामी नेताहरू हमेसा देश र जनताको लागि त्याग गरेर हामीले काम गर्नुपर्ने समय आएको छ। र महात्मा गान्धीले भन्नुभएको थियो, भारत इन्डिपेन्डेन्ट भयो, भएपछि महात्मा गान्धीले भन्नुभएको थियो, यो कङ्ग्रेस पार्टीलाई चाहिँ अब डिजल्भ गरिदेऊ, कङ्ग्रेस पार्टीलाई बर्खास्त गरिदेऊ, किनभने कङ्ग्रेसको उद्देश्य चाहिँ खालि भारतमा आजादी दिलाउनु हो। हामीले भारतलाई आजादी दिलायौँ, अब यसको काम सकियो भनेर महात्मा गान्धीले भन्नुभएको थियो। तर कङ्ग्रेसका नेताहरूले गान्धीको कुरा मानेनन् र आजसम्म कङ्ग्रेस पार्टी हाम्रो देशमा छ। र महात्मा गान्धीले चाहेका भएदेखि महात्मा गान्धी प्रेसिडेन्ट हुन सक्थे, भारतका प्रधानमन्त्री बन्न सक्थे, तर महात्मा गान्धीको उद्देश्य केवल सत्ताको लागि नभएर देशको लागि थियो र नै भारत स्वतन्त्र भयो। अनि त्यसरी नै आज हामीले महात्मा गान्धीबाट पनि प्रेरणा लिनुपर्नेछ सिक्किमका राजनेताहरूले, सिक्किममा राजनीति गर्ने नेताहरूले, कि हामी पनि देशको लागि नसके पनि हाम्रो राज्यको लागि हामी पनि त्याग गरौँ। खालि पावरको लागि, खालि सत्ताको लागि मात्रै हामीले राजनीति नगरेर हाम्रो राजनीति चाहिँ सिक्किमे जनताको लागि हुनुपर्नेछ। सिक्किमे जनताको सुरक्षाको लागि, सिक्किमको विकासको लागि, सिक्किमको तरक्कीको लागि अनि सिक्किमको भविष्यको लागि, सिक्किमे जनताको भविष्यको लागि सिक्किमे नेताहरूले पनि राजनीति गर्नुपर्ने भने आज सिक्किमका अफिसरहरूले पनि, कर्मचारीहरूले पनि यही दिशामा सोच्नुपर्ने र सोचेर सिक्किम राज्यको भविष्यको लागि, सिक्किमे जनताको भविष्यको लागि ठुलो जिम्मेवारी निर्वाह गर्नुपर्ने समय आएको छ। र आजसम्म हामीले दोषारोपण गर्ने राजनीति गऱ्यौँ, हामीले गाली गलौज गर्ने राजनीति गऱ्यौँ हामीले। अब उता चाहिँ अब हामी सिक्किममा आफ्नो जिम्मेवारी निर्वाह गरेर, आफ्नो ड्युटी, आफ्नो रेस्पोन्सिबिलिटीलाई बुझेर हामी सबैले आफ्नो जिम्मेवारी के छ त्यो जिम्मेवारीको निर्वाह गर्नुपर्ने समय आएको छ। र आज सिक्किममा तपाईँलाई थाहा छ प्रजातन्त्रको बहाली भइसकेको छ। सिक्किममा पूर्ण रूपले प्रजातन्त्र आएको छ आज भने अब यो प्रजातन्त्र पाएर मात्रै हुँदैन, यसको सुरक्षा हुनु पर्यो, यसको संस्थागत गर्नु पर्यो हामीले। र प्रजातन्त्रलाई पाएर आज प्रजातन्त्र मनपरी गर्नु होइन, जिम्मेवारीको नाम, डिसिप्लिनको नाम हो। आज प्रजातन्त्रमा जबसम्म अनुशासन छैन भने, डिसिप्लिन छैन भने चाहिँ अराजकता आउँछ, छाडा हुन्छ। र आज हाम्रो सरकारमा एउटा कमी छ एउटा डिसिप्लिनको। हामी सबैले एउटा प्रण गरौँ, हामी सिक्किम र सिक्किमे जनताको भविष्यको लागि हामी अनुशासित बनेर सिक्किमको भविष्य निर्माण गर्नमा, सिक्किमे जनताको भाग्य निर्माण गर्नमा हामी एक बनेर हामी अघि बढौँ र सिक्किमलाई हाम्रो देशमा एउटा मोडल स्टेट, एउटा नमुनाको राज्य बनाउनमा हामी सबैले प्रण गरौँ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र भर्खरै लोकसभाको चुनाव सकियो र लोकसभाको चुनावमा तपाईँले हेर्नुभयो सिक्किमे जनताले आफ्नो इच्छाले मत खसाले र चुनाव सकियो र यस चुनावमा शान्तिपूर्वक चुनाव भयो। यसको सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ, सिक्किमको अफिसरहरूलाई जान्छ, सिक्किमको कर्मचारीलाई जान्छ अनि सिक्किमे जनतालाई जान्छ। तपाईँहरू सबलाई म हार्दिक बधाई दिन चाहन्छु। र केन्द्र सरकारको आज गठन भइरहेको छ र हाम्रा अति नै बुजुर्ग नेता श्री अटल बिहारी वाजपेयी भारतको 11औं प्रधानमन्त्रीको रूपमा आज उहाँले ठिक 12 बजी शपथ ग्रहण गर्दै हुनुहुन्छ र उहाँहरू सबैलाई, उहाँ र उहाँका मन्त्रीमण्डललाई हामी सिक्किम र सिक्किमे जनताको तर्फबाट हामी हार्दिक बधाई चढाउँ, हामी शुभकामना व्यक्त गरौँ। अटलजीको नेतृत्वमा भारत देश अघि बढोस्, भारत देशमा शान्ति, सुख र समृद्धि प्राप्त होस्, हामी यही प्रार्थना गरौँ। अटलजीको जीवन कहानी मैले सायद बिहान रेडियोमा सुन्दै थिएँ। उहाँ 55 साल भएछ राजनीतिमा आउनुभएको। 55 सालको बादमा चाहिँ आज उहाँ प्रधानमन्त्रीको चौकीमा पुग्नु भएको छ। एकपल्ट मात्र उहाँ मन्त्री बन्नुभयो बिचमा। उहाँबाट पनि हामीले प्रेरणा लिन पर्यो। हाम्रो सिक्किममा राजनीति गर्ने नेताहरू चाहिँ आज पोलिटिक्समा लागेर भोलि नै चौकी चाहिहाल्छ। अब त्यस्तो सबै छ। त्यस कारणले अब सत्तामा जानु भन्ने कुरा, पावरमा जानु भन्ने कुरा, मुख्यमन्त्री हुनु भन्ने, मन्त्री हुनु भन्ने कुरा, एमएलए हुनु भन्ने कुरा चाहिँ यो साधारण कुरा होइन। म पनि सिक्दैछु। एउटा एमएलए हुनु भनेको के हो? जो एउटा मान्छेले एउटा एमएलए हुनु भनेको एउटा देश चलाउने कुरा हो नि। जुन व्यक्तिले चाहिँ मतलब आफ्नो घरै चलाएको छैन, अब उसले भन्छ देश चलाउँछु भन्छ। नेता भन्ने मान्छे साधारण नै हुन्छ, असाधारण पनि हुन्छ, तर नेता भन्ने मान्छे एउटा चाहिँ यो कुरा हुनु बहुत जरुरी मलाई लाग्यो कि एउटा नेताले चाहिँ आफ्नो राज्यको, आफ्नो देशको प्रत्येक मान्छेको उसको इच्छा, आकाङ्क्षा, उसको सपना विपना उसले चाहिँ बाँच्नु सक्नु पर्यो अथवा उसलाई उसको कुरालाई आत्मसात गर्न पर्यो। जिम्मेवारी निर्वाह गर्नु भनेको सम्पूर्ण सिक्किमे जनताको सपना विपना बाँच्नु हो, सम्पूर्ण सिक्किमे जनतालाई सुख र शान्ति दिनु हो। आज सुख र शान्ति भन्ने कुरा मतलब पैसा धेरै भएर हुने होइन। अझै सधैँभरि सिक्किमको जनता चाहिँ कसरी सुखी हुने, सधैँभरि चाहिँ हाम्रो सिक्किमे जनता चाहिँ कसरी खुसी हुने, त्यो एउटा अनन्त खुसी दिने, त्यो एउटा अनन्त सुख सिक्किमे जनतालाई दिनका लागि आज म राजनीतिमा छु। त्यो अनन्त सुख र अनन्त खुसी चाहिँ कसरी प्राप्त हुने, त्यो प्राप्त गर्नको लागि के के चाहिन्छ? पैसाले मात्रै प्राप्त हुँदैन। आज पैसा भएको ठुलो ठुलो बिल्डिङमा बस्ने मान्छे पनि खुसी छैन, धेरै धेरै ब्याङ्कमा ब्याङ्क ब्यालेन्स हुने मान्छे पनि खुसी छैन, त कसरी प्राप्त हुने त्यो? म त्यसको लागि राजनीति गर्दैछु। र तपाईँहरू चेलीहरू हुनुहुन्छ, तपाईँहरू भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई म क्षणिक यो तपाईँलाई अहिले यो अलिकति पैसा दिएर तपाईँहरूलाई होटलमा गएर पार्टी गरेर खुसी मात्रै मनाउनुहोस् भन्ने पक्षमा म छैन। त्यस कारणले गर्दा यो खुसी भन्ने कुरा चाहिँ हेर्नुहोस् सबै मान्छेलाई हुँदैन। यो खुसी प्राप्त गर्नका लागि चाहिँ सधैँभरि सुख पाउनका लागि चाहिँ आज यो खालि भौतिक सुख र सम्पन्नताले हुँदैन, खालि भौतिक कुरोले मात्रै मान्छेले सुख र शान्ति पाउँदैन। यसको लागि चाहिँ आध्यात्मिक विकास पनि हुनु पर्यो, मानसिक विकास हुनु पर्यो, भौतिक विकास पनि हुनु पर्यो, अनि साथसाथै समाज ठिक हुनु पर्यो, राज्यको शासन ठिक हुनु पर्यो, स्वतन्त्रता हुनु पर्यो। त्यतिले मात्रै हुँदैन, अझै प्रत्येक मान्छेले चाहिँ आफ्नो क्यापेबिलिटी अनुसार, आफ्नो क्षमता र ल्यागत अनुसार उसले काम गर्ने मौका पाउनु पर्यो। अनि जहाँ छ त्यो चौकीमा अब अफसरहरू छ भने जुन चौकीमा त्यहाँ सेटिस्फाई भएर काम गर्न सक्नु पर्यो। त्यसको लागि एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण हुनु पर्यो। अनि यो जम्मै कुराहरू छ भने मात्रै मान्छेले सुख र खुसी हुन्छ। र त्यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ आर्थिक कुराले नै मतलब भूमिका लिएको हुन्छ। अब आर्थिक कुरा त्यसमा सबभन्दा ठुलो कुरा आयो। र आर्थिक कुरा किन आयो भने चाहिँ जब मान्छे गरिब भयो भने चाहिँ गरिब हुनु बित्तिकै गरिबीको कारणले गर्दा त्यो घरको नानीहरू पढ्नु सक्दैन, आमाबाउले नानीलाई उचित शिक्षा दिनु सक्दैन, अनि अनपढ आमाबाउको नानीहरूले शिक्षा भने के बुझेको हुँदैन र नानीलाई पनि दिनु सक्दैन। जब अनपढ अशिक्षित आमाबाउ भइसकेपछि स्वास्थ्यको लागि पनि धर्मको लागि पनि के के कुराको कमी हुन्छ, के कुरा चाहिन्छ, भिटामिन्स भनेको के हो, प्रोटिन भनेको के हो, आइरन भनेको के हो, के के कुरा चाहिन्छ, आँखाको लागि कुन चाहिँ भिटामिन चाहियो इत्यादि जस्तो खालको साधारण यो ज्ञानहरू पनि प्राप्त हुँदैन। त्यसो हुँदाखेरि अब यो सबैको पछि चाहिँ गरिबी नै छ। त्यसै कारणले आज हामीले हाम्रो सरकारमा चाहिँ यो गरिबी भन्ने कुरासँग हामी जुझिरहेका छौँ र हर तरहले हामीले गरिबी चाहिँ हटाउँ भन्ने हामीले कोसिस गरेको। तर यो गरिबी भन्ने कुरा चाहिँ आज गभर्मेन्टले खालि यो पैसा दिएर घर बनाएर मात्रै गरिबी हट्दैन। यसको लागि चाहिँ सम्पूर्ण सिक्किमका जनताले गरी खानु सक्नु पर्यो, काम गर्नु पर्यो, खुद प्रोडक्टिभिटी बढाउनु पर्यो, प्रडक्सन बढाउनु पर्यो, अनि मात्रै मान्छेको पर्चेसिङ पावर बढ्छ अथवा उसको आम्दानी बढ्छ। आम्दानी बढ्नु नै वास्तवमा गरिबी हट्नु हो। तर आज हाम्रो सिक्किममा त्यो त्यतापट्टि हामी नगएर चाहिँ आज हामी चाहिँ कसरी भोट जित्ने भनेर चाहिँ खालि मान्छेले माथिबाट मात्रै दिएर मैले दिएको मात्रै भन्नु थाल्यो भने चाहिँ जनता झन् साह्रो भ्रममा पर्छ। त्यस कारणले अब हामीले यो बडा ठुलो च्यालेन्ज, ठुलो यो टास्क, ठुलो यो काम, ठुलो उत्तरदायित्व आज हाम्रो अगाडिपट्टि छ कि सिक्किमलाई चाहिँ कसरी आत्मनिर्भर बनाउने र त्यो आत्मनिर्भर बनाउनको लागि चाहिँ हाम्रो सिक्किमे जनताको विचारधारा चाहिँ कसरी बदली गर्ने। हिजो अर्को सरकार थियो, त्यो सरकारमा सिक्किमे जनता पूर्ण आश्रित थियो, डिपेन्डेन्ट थियो भने चाहिँ अब अहिले हाम्रो सरकारमा फेरि यो जनता आश्रित छ अथवा डिपेन्डेन्ट छ। त्यसले गर्दाखेरि अब जनतालाई चाहिँ आत्मनिर्भर बनाउनुको लागि चाहिँ पहिला त जनताको विचारधारा बदली हुनु पर्यो, काम गर्न सक्नु पर्यो र यो दिशामा जनतालाई लानका लागि चाहिँ आज अब हामीले काम गर्नुपर्नेछ र सबैजना यसमा अफसरहरूको हामीलाई सहयोग चाहियो, सेक्रेटरी साहबहरूको सहयोग चाहियो, हामीलाई सबको कोअपरेसन चाहियो, अनि मात्रै यो सम्भव छ। र तपाईँहरू सबैबाट म यो आशा राख्छु र अहिलेसम्म जो जस्तो भयो जति हामीले गऱ्यौँ, काम गऱ्यौँ, अब त्यहाँ उता चाहिँ अब सिक्किम र सिक्किमे जनताको इन्ट्रेस्टमा हामी काम गरौँ र सिक्किमलाई केही दिउँ। अहिलेसम्म हामीले सिक्किमबाट ल्यौँ, सिक्किमबाट मात्रै के के पाउने भन्ने कुरा हामीले सोच्यौँ भने अब चाहिँ सिक्किमलाई हाम्रो तर्फबाट के then हुने, के कन्ट्रिब्युसन हुने, सिक्किमको लागि चाहिँ अब हामीले कन्ट्रिब्युसन गर्ने दिन आएको छ र सिक्किमको लागि सोचौँ। आजसम्म हामीले खालि आफ्नो लागि सोच्यौँ होला, अब सिक्किमको लागि हामी सोचौँ, सिक्किमको लागि हामी सोचौँ र यो एउटा विचारधारामा परिवर्तन आउनुपर्ने बहुतै जरुरी छ र यो पनि तपाईँहरू सबैको सामने म राख्न चाहन्छु। र आज राज्य दिवस, भारत देशको हामी नागरिक बन्न पुगेका छौँ र यस देशको नागरिक भएर हामी पनि आफ्नो हक र अधिकार लिएर बाँच्नु सक्ने हाम्रोमा क्षमता र शक्ति आओस्। हामीले खालि हक पाएर मात्रै हुँदैन, त्यो हक चाहिँ लिएर बाँच्नु सक्ने हाम्रोमा क्षमता पनि हुनुपर्छ र त्यो क्षमता हामीले हासिल गर्नुपर्नेछ। अब हाम्रो सिक्किमको जनता, हामी भारतीय हौँ, हाम्रोमा प्रधानमन्त्री हुने हाम्रोमा हक छ, हाम्रोमा यो आइपिएस अफसर हुने पनि हक छ, हाम्रोमा क्याबिनेट सेक्रेटरी हुने पनि हक छ। तर त्यो हक मात्रै पाएर भएन, त्यो हक चाहिँ निभाउनु सक्ने त्यो क्षमता चाहिँ हाम्रो सिक्किमे जनतामा आउनु पर्यो। त्यसको लागि हामी सबैले बल गरौँ, कोसिस गरौँ र सिक्किमलाई अघि बढाउँ र हामी राम्रो काममा हामी कम्पिटिसन गरौँ, राम्रो क्षेत्रमा अघि बढौँ। यही तपाईँहरूलाई मेरो हार्दिक अनुरोध र शुभकामना छ र तपाईँहरू सबैलाई म आखिरमा यही वचन दिन चाहन्छु। म मुख्यमन्त्रीको रूपमा जब काम गरेपछि मेरो जिम्मेवारी सिक्किम, सिक्किमे जनता र मेरो देशको पनि हो, भारतको पनि हो भनेदेखि सिक्किमे जम्मै अफिसर कर्मचारी सबैको इच्छा आकाङ्क्षाको पूर्ति गर्ने पनि मेरो हो र तपाईँहरू सबैले आजदेखि उता तपाईँले मलाई एउटा मुख्यमन्त्रीको रूपमा हेरेर तपाईँले मलाई मबाट हुने कामहरू जो पनि सेवा छ त्यसको लागि तपाईँले मलाई भन्नुहोला अनि तपाईँहरू सबैले कन्स्ट्रक्टिभ सजेसनहरू दिने, हेल्दी सजेसनहरू दिने, त्यो पनि म तपाईँहरूसँग आशा राख्छु र हामी सबै मिलेर काम गरौँ र अरू कुरा तपाईँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।